येशू ख्रीष्टको नाममा जय मसीह। आराम हुनुहुन्छ? आमेन। परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस्, हामी परमेश्वरको वचन हेर्न गइरहेका छौँ र सर्वप्रथम म तपाईँहरूको बिचमा मत्ती 6 अध्यायको 19 पददेखि 24 पद पढेर आजको वचनको शीर्षकतिर हामी जानेछौँ। मत्ती 6 अध्यायको 19 पददेखि 24 पदमा यसरी लेखिएको छ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन्, जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन, चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ। आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रा आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रा आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमीभित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ। कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी जब बाइबल पल्टाउँछौँ, रुपियाँ सम्बन्धी थुप्रै कुराहरू बाइबलमा छ है। कतै हराएको सिक्काको कुरा छ, कतै गाड धनको कुरा छ भने यो शीर्षकमा स्वर्गको सम्पत्तिको कुरा छ है। सम्पत्ति अर्थात् धन भन्ने कुरा अचम्मको छ है। मान्छे कतिजना धन कमाउने भनेर धेरै धेरै मेहनत गर्छन्, तर त्यो धन हात लाग्दैन है। कतिजना धन रातारात धनी बन्ने भनेर चोर्न पनि जान्छन् है। म अस्ति देख्दै थिएँ, त्यो गोपीकृष्ण हलतिर हुनुपर्छ होइन, त्यहाँ ठेलागाडामा मान्छे आफ्नो व्यापार सबै बेच किनबेच गरेर आइसकेपछि मोटरसाइकलबाट आएर हतार हतार त्यहाँ लुटपाट मचाउँदै थिए। अब हेर्नुहोस् त, उनीहरूलाई पनि धन चाहिएको छ, अनि त्यो व्यापार गर्नेलाई पनि धन चाहिएको छ, अनि ज्यामी मजदुरी गर्ने सबैलाई धनको आवश्यकता परेको छ है। अनि हामी जब बाइबल पढ्दछौँ, यो के अरे तिमोथीको पुस्तकतिर पनि छ है, रुपियाँ पैसाको मोह चाहिँ हरेक खराबीको जड हो भन्छ है। अनि रुपियाँ पैसा आफैमा खराब कुरा होइन, तर जब यो रुपियाँ पैसालाई हामी प्रेम गर्छौँ नि, पहिलो स्थान दिन्छौँ, अनि खराबी हुँदै हुँदै, समस्या हुँदै हुँदै, बाधा आउँदै आउँदै हुन्छ है। कतिपल्ट हाम्रो खल्तीमा पैसा भयो भने के हुन्छ, हामीलाई खुसी लाग्छ, ओहो आज त मसँग 5000 छ अथवा 5 लाख छ अथवा 50 लाख छ होइन। अनि कहिलेकाहीँ हाम्रो खल्तीमा 1 रुपियाँ हुँदैन, ओहो के भयो, खल्ती त पुरै 1 रुपियाँ पर्ने रहेछ नि भन्ने हुन्छ है। र कतिपल्ट हामीले काम गर्दा गर्दै पनि के हुन्छ, हाम्रो खल्तीमा जिरो हुन्छ होइन। कहिलेकाहीँ हामीले काम गऱ्यो भने काम गरे गरे अनुसार राम्रो कमाइ पनि गर्छ होइन, यो सबैलाई थाहा छ। तर अब यो बाइबलले रुपियाँ पैसा सम्बन्धी यहाँ पहिलो खण्डमा के भन्छ भने, होइन यो रुपियाँ पैसा अब कति मान्छेले भनौँ कमायो कमायो कमायो, अब मर्ने बेला त लैजाँदैन होइन। अनि समस्या हुन्छ। ठुलो ठुलो अहिलेको अरबपतिहरू छन्, जस्तो यो अहिलेको संसारको सबैभन्दा ठुलो धनी मान्छे के अरे त्यो छ नि टेस्लाको हाकिम, उसँग धेरै अरब खरब पैसा छ, खरब डलर पैसा। तर अब त्यो मरेपछि के हुन्छ, अनि त्यो पैसा कसको बनाउने, कहाँ हाल्ने, कसले दिने भनेर त्यहाँ झगडा पनि हुनसक्छ उसको छोराछोरीले होइन। अनि तर यहाँ तसर्थ प्रभुको वचनले के भन्छ भने यो पृथ्वीमा धेरै धन सम्पत्ति चाहिँ थुपार्नु उचित होइन, बुद्धिमानी पनि होइन। तर हामीलाई चाहिँ यो पृथ्वीमा रुपियाँ पैसा त चाहिन्छ, हामीलाई खानलाई, हामीलाई लाउनलाई छ भने त्यसमा चाहिँ सन्तुष्ट हो भन्छ है। र हामीलाई खान लाउन प्रशस्त पुगेको छ भने त्यसमा हामीले सन्तुष्ट हुनुपर्छ। फेरि अब वचनले चाहिँ हामी एकदमै अभावमा समस्यामा हिँड भन्दैन। कतिजना के अरे बाइबलका प्रचारकहरूले उल्टो उल्टो गर्ने प्रचार गर्छन्। ओहो, पहिले पहिले प्रेरितहरूको न घर थियो न सम्पत्ति थियो, भएको पनि चर्चलाई दिन्थे, अनि हामी त त्यस्तै हुनुपर्छ भनेर सबै श्री सम्पत्ति भएको पनि सिद्ध्याएर होइन, मसँग त यो छैन त्यो छैन भन्दै हिँड्छ। त्यो पनि राम्रो होइन। र हामीले चाहिँ यो रुपियाँ पैसाको मामलामा एकदमै अभाव पनि होइन र नचाहिने प्रकारले थुपार्न पनि हुँदैन है। र कतिपय संसारका हाम्रा नेताहरू के छ, भ्रष्टाचार गरेर उपद्रव गरेर होइन धेरै धेरै सम्पत्ति थुपारेका छन् रे उनीहरूले। नेपालमा पनि उनीहरूको धेरै जग्गा जमिन छ रे, अनि यति मात्र होइन, अनि विदेशी ब्याङ्कमा पनि उनीहरूले थुपारेका छन्। अनि त्यसपछि के भयो, त्यो धनले समस्या ल्याउँछ है। अनि जहाँ धेरै के अरे अकुस सम्पत्ति हुन्छ, अब यहाँ हामी त त्यति धेरै धनी मान्छे छैनौँ, तर धेरै धेरै धनी भएका मान्छेलाई राति निन्द्रा लाग्दैन रे कि त्यो धनलाई कसरी प्रयोग गर्ने, अहिले त मसँग यति छ, अब कसरी बढी बनाउने भनेर निद्रै लाग्दैन रे कि। तर जो मान्छेसँग त्यो खान लानलाई ठिक्क छ उसलाई मिठो निद्रा पनि लाग्छ होइन। तर धेरै धन सम्पत्ति भएकोलाई चोर पो लैजाने हो कि, मेरो सम्पत्ति कसैले हडप्ने पो हो कि भनेर चिन्ता र फिक्री भएर राति पनि उनीहरू निदाउन सक्दैन रे। अनि निदाउनलाई पनि त्यो सुत्ने औषधि खाएर सुत्नुपर्छ अरे। त्यो माइकल ज्याक्सन चाहिँ उसको धेरै धनी भयो, पछि त निन्द्रै लाग्न छोड्यो अरे कि उसको। अनि सुत्नलाई पनि एक दुई घन्टा सुत्नलाई पनि औषधि खानुपर्ने त्यो भयो। अब त्यस्तो प्रकारको सम्पत्ति भयो भने हामीलाई के काम? तर हामी परमेश्वरका जनहरूले हामीले चाहिँ ठिक प्रकारले कमाउने, ठिक प्रकारले जमाउने, ठिक प्रकारले परमेश्वरलाई दिनु पनि पर्छ है। हामीलाई जुन परमेश्वरले श्री सम्पत्ति धन सम्पत्ति दिनुभएको छ उहाँको महिमाको लागि दिनुभएको, आमेन। र हामीलाई थुपार्नको लागि, त्यसको मिसयुज गर्नको लागि दिनुभएको होइन। हामीले यो कुरा बुझ्नुपर्छ। र यहाँ चाहिँ अब के भन्छ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरले घर फोरेर ती चोर्छन् है। अनि अब कतिपय मान्छेले मैले भनिहालेँ अगाडि नै, धेरै के अरे धन सम्पत्ति थुपार्ने मात्र रोग लागेको हुन्छ है। अनि त्यो रुपियाँ पैसाको चाहिँ खाने बेला चाहिँ नखाने, तर थुपार्ने मात्रै त्यो होइन। हामीले ठिक ठिक प्रकारले त्यो रुपियाँ पैसा खर्च पनि गर्नुपर्छ है। अनि जस्तो मेरो महिनाको 50,000 छ भने मैले ठिक प्रकारले ब्यालेन्स डायट, खानेकुरा, घर परिवार चलाउनु पर्यो। त मसँग महिनाको 50,000 कमाइ छ, तर घर परिवारलाई एक रुपियाँ पनि दिँदैन, अनि त्यो दशांश पनि हाल्दिनँ, अर्थात् त्यसको मैले भनौँ न केही परमेश्वरलाई नि दिँदैन, केही अभाव भएको मान्छेलाई दिँदैन, अनि बेतालले खर्च गर्छु भने त्यो भएन। तर त्यसलाई फेरि ए यो त बचत गर्नुपर्छ भनेर आफ्नो घरायसी खर्च पनि कटाएर बचत मात्र गरेर पनि हुँदैन। अनि अस्ति हाम्रो एकचोटि हाम्रो यहाँ एकजना सरले पास्टरले सिकाउँदै हुनुहुन्थ्यो, 10% मण्डलीलाई दिने दशांश, अनि त्यसपछि 20% जोगाउने, अनि 70% खर्च गरे पुग्छ। हामीले यस्तो प्रकारले ठिक प्रकारले असल भण्डारी भएर चलाउनुपर्छ भनेर उहाँले सिकाउँदै हुनुहुन्छ। र हामी कतिपल्ट के छ, ठिक ठिक प्रकारले नचलाएर है आफ्नो कमाइभन्दा बढी खर्च गर्छौँ, अनि हामी ऋणमा पर्छौँ। ऋणले चुट्लुमा डुब्दै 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 गएर हामीलाई बाधा हुन्छ है। ऋणमाथि ऋण, ऋणमाथि ऋण थुप्रिँदै हाम्रो जीवनमा बाधा आउँछ। र हामी परमेश्वरका जनहरूले यो कुरा जान्नुपर्छ कि हामीले रुपियाँ पैसा पनि कमाउने, त्यसलाई ठिक प्रकारले खर्च गर्ने, अनि केही कुरा मिलेको छैन भने प्रार्थना गर्ने, अनि त्यो गर्नुपर्छ। र साथसाथै अरू मेरो अभाव, एक नम्बरको अभाव के छ त्यसमा खर्च, दुई नम्बरको अभाव के छ त्यसमा, तिन नम्बर त्यो होइन, त्यो गर्नुपर्छ। र अब आफूलाई घर परिवारलाई खानै छैन, अब गाडी चढ्छु भनेर गऱ्यो भने के हुन्छ, फजुल खर्चतिर जान्छ।
त्यसको पेट्रोल हाल्नै पनि तपाईँसँग पैसा नहुन पनि सक्छ है। तपाईँको कमाइ जमाइ 1 रुपियाँ छैन, म मोटरसाइकल चढ्छु भनेर हुँदैन। आफ्नो कमाइ अनुसार मोटरसाइकल चढ्न सक्छ कि गाडी चढ्न सक्छ कि, अनि त्यो भन्यो नि त्यहाँ रेगुलर पेट्रोल हाल्नुपर्छ, रेगुलर डिजेल हाल्नुपर्छ। त्यो कुरा बुझेर ठिक प्रकारले हामीले चाहिँ आफ्नो त्यो साधन पनि किन्ने हो, होइन? र के हुँदैन भएको कुरा गरेर अब भनौँ न, जस्तो हामीहरू के बस्ने ठाउँ नै छैन, मलाई गाडी चाहियो भन्यो भने भयो, फजुल खर्चमा पनि हामी पर्न सक्छौँ। र तसर्थ यो रुपियाँ पैसाको सवालमा हामीले चाहिँ बाइबलबाट ठिक प्रकारले सिक्नुपर्छ। र यो बाइबल सम्बन्धी, बाइबलमा रुपियाँ पैसा सम्बन्धी 6000 भन्दा बढी पद छ अरे है। विभिन्न ठाउँमा हामीले हेऱ्यौँ भने रुपियाँ पैसाको कुरा, जस्तो अब्राहमले हरेक कुराको दशांश दिन्थ्यो भनेर लेखेको छ, त्यो पनि रुपियाँ पैसा सम्बन्धी हो। अनि हामी त्यसै गरी त्यहाँ के अरे पुरानो करारमा अयुबको बारेमा पढ्यौँ भने अयुबको यति धेरै के अरे ऊँट थियो, गोरु थियो, गधा थियो भनेर त्यहाँ लेखेको छ। त्यो पनि धन सम्पत्ति सम्बन्धी हो। र अयुबले हरेक त्यो परमेश्वरबाट धेरै आशिष पायो। उसले चाहिँ हरेक अवस्थामा परमेश्वरलाई धन्यवाद दियो। त्यो धनी भएको अवस्थामा पनि धन्यवाद दिएको छ। त्यो सबै सिद्धेर, अब यो नेपाली भाषामा के अरे हरिकङ्गाल भन्छ अरे, हरिकङ्गाल भएको अवस्थामा पनि उसले चाहिँ परमेश्वरलाई धन्यवाद दिएको छ। उसले भनेको छ, प्रभु तपाईँले दिनुभयो, तपाईँले नै लैजानुभयो, धन्यवाद, होइन? हो, यो हामी परमेश्वरका जनहरू पावलले भने जस्तै म होचिन पनि जानेको छु, म चाहिँ के अरे माथि पनि उठ्न जानेको छु भनेको मतलब धेरै धनी अवस्थामा पनि यापन गर्न सिक्ने, थोरै अभावमा पनि बाँच्न सिक्ने हुनुपर्छ विश्वासीहरू है। र तसर्थ यहाँ चाहिँ अब यहाँ चाहिँ यो मैले भने नि कतिपल्ट हामीसँग अब संसारका मान्छेहरू धनका पछि लागेका छन्, कतिले त परमेश्वरै हो भनेर ढोग्छन्, होइन? धन सम्पत्ति यहाँ त्यहाँ, अब हामी यस्तो देशमा छौँ, उनीहरूको लागि के हो सबैभन्दा ठुलो कुरा धन सम्पत्ति हो। तर हाम्रो लागि सबैभन्दा ठुलो कुरा परमेश्वर हुनुहुन्छ। अनि भनेपछि यहाँ दुईटा मालिक रहेछ, होइन त? एउटा परमेश्वर, एउटा धन सम्पत्ति। अनि हामी धन सम्पत्तितिर हो कि परमेश्वरतिर हो? हामी परमेश्वरतिर हो, होइन? र हाम्रो मालिक को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हामी अभावमा पनि परमेश्वरलाई आराधना गर्छौँ, प्रशस्ततामा पनि परमेश्वरलाई आराधना दिने मानिसहरू, होइन? र हामी दुई मालिकको सेवा गर्न सक्दैन भन्छ वचनले है। अब धनलाई पनि मान्छु, अनि अब परमेश्वरलाई पनि मान्छु भन्यो भने अलिक समस्या हुन्छ। अनि धन भनेको कुरा हामीले चाहिँ राम्रो प्रकारले मिहिनेत गऱ्यौँ, राम्रो प्रकारले हामीले लगानी गऱ्यौँ, राम्रो प्रकारले हामीले होइन सिप सिकेर गऱ्यौँ भने धन कमाउन सकिन्छ। र नेपालीमा भन्छ यो धन भनेको हातको मैलो हो, होइन? हात जति मैलो पारे तपाईँले धन कमाउन सक्नुहुन्छ भन्छ, होइन? र कतिपल्ट फेरि मैलो मात्र हात पारेर हुने भए त त्यो बिचरा धेरै ज्याला मजदुरी गर्ने त धेरै अरबपति करोडपति हुँदैन, होइन? तर त्यो पनि रुपियाँ पैसा हामीले दुःख गरेर कमायो भने त्यसलाई ठिक प्रकारले लगानी गर्ने, ठिक ठाउँमा त्यसलाई गर्यो भने अनि त्यो बढ्दै बढ्दै जान्छ है। त्यो कुरा जान्नुपर्छ। कतिपल्ट बिचरा त्यो ज्याला मजदुरी गर्छन्, दिनभरि दुःख गरेर कमायो, बेलुका रक्सीको एक दुई बोतल लगाइदिने अनि भरे त भात खानलाई पैसै नहुने, त्यस्तो त्यो किन भयो भन्दाखेरि उनीहरूले त्यो रुपियाँ पैसालाई ठिक प्रकारले चलाउन नजानेको कारण, होइन? र हामीलाई चाहिँ परमेश्वरले यो ज्ञान बुद्धि दिनुभएको छ, यो शिक्षा दिँदै हुनुहुन्छ कि हामीले चाहिँ त्यो रुपियाँ पैसालाई ठिक प्रकारले चलाउनु पनि जान्नुपर्छ। ठिक ठिक प्रकारले मेरो यति कमाइ छ, यो प्रकारले म योलाई यहाँ खर्च गर्छु, यति जोगाउँछु भन्यो भने के हुन्छ? अलिअलि पनि जोगायो भने, जस्तो तपाईँले वर्षमा महिनाको 10,000 मात्र छ, अलिअलि त जोगाउँ त, किन सबै खाने, अलिअलि बिउ राखौँ भनेर भन्यो भने तपाईँले वर्षमा भनौँ न तपाईँको एक एक महिनामा एक एक हजार मात्र जोगायो भन्यो भने 12 महिनामा 12,000 जोगिन्छ, होइन? अनि त्यो जोगिएको पैसालाई कुनै ठाउँमा लगानी गर्नुभयो, होइन?
तपाईँले अब भनौँ न त्यसको केही लगानी गर्नुभयो भने अनि त्योबाट पनि फेरि बढ्दै बढ्दै जान्छ, त्यो ठाउँमा लगानी हुन्छ, बढ्छ। अनि त्यसै गरी तपाईँले अब दुःख सुख गरेर त्यो दुःख गरेर बचाएको रकम कुनै जग्गामा लगानी गर्नुभयो भने त्यो जग्गाको पनि फेरि भ्यालु बढ्दै आउँछ। भोलि त्यो बेचेर तपाईँ अलि राम्रो जग्गा किन्न सक्छ, नराम्रो ठाउँमा जग्गा किन्यो अनि बढ्दै बढ्दै आउँछ, होइन? र त्यो प्रकारले अहिले के भएको छ, कतिजनाले पहिलेदेखि सुनमा लगानी गर्नेहरू अहिले धनी भयो अरे, सट्टै धन के अरे सुनको भाउ बढ्यो, धनी भयो। तर अब कतिजनाले अब भएको सुन पनि बेचेको थियो भने ओहो अहिले त सुन त बढ्यो, मैले चाहिँ गल्ती गरेको छु भन्ने हुन्छ होइन। र तसर्थ कतिपल्ट हामीले चाहिँ कुनै कुरामा कुन कुरामा लगानी गर्दा मेरो बढ्छ, कुन गर्दा त्यो पनि अलिअलि जान्नुपर्छ, होइन? यो कुरा तपाईँलाई चाहिँ परमेश्वरले सिकाउनुहुन्छ। र आउनुहोस्, म तपाईँहरूको बिचमा फेरि पनि यो अर्को एक दुईवटा पद देखाउँछु। उत्पत्ति 28 अध्यायको 20 पद पढिदिनुहोस् कसैले। उत्पत्तिको 28:20, 28को 20 पद। ल आउनुभयो।
तब याकूबले यसो भन्ने भाकल गरे, यदि परमेश्वर मेरो साथमा रहनुभयो, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो, मलाई खानलाई रोटी र लाउनलाई वस्त्र दिनुभयो। उत्पत्ति 28:20।
उत्पत्ति 28को 20ले चाहिँ याकूबको त्यो भनौँ न खान लाउन सम्बन्धी। अब खान लाउनलाई पनि त पैसा चाहियो, होइन? अब त्यहाँनिर याकूब 28को, तब याकूबले यसो भने भाकल गरे, यदि परमेश्वर मेरो साथमा रहनुभयो, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो, मलाई खानलाई रोटी र लाउनलाई वस्त्र दिनुभयो, अनि म कुशलपूर्वक फेरि मेरा बाबुको घरमा आउन पायो भने परमप्रभु नै मेरा परमेश्वर हुनुहुनेछ र मैले खामो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभयो जति सबैको दशांश म तपाईँलाई अवश्य चढाउनेछु। आमेन। हामी परमेश्वरका जनहरू हामीसँग भएको कुरा दशांश पनि दिनुपर्छ भन्ने कुरा यो याकूबको जीवनबाट छ। र परमेश्वरले हाम्रो यात्राको लागि जुटाउनुहुन्छ, हामीलाई खानको लागि जुटाउनुहुन्छ, हामीलाई लगाउनको लागि पनि जुटाउनुहुन्छ है। र यहाँ चाहिँ याकूबले यो चाहिँ परमेश्वरसित भाकल गर्दैछ है। अनि त्यसै गरी हामी व्यवस्था 16को 16 हेऱ्यौँ भने, व्यवस्था 16को 16, व्यवस्थाको पुस्तक 16को 16 म पढिदिनेछु।
28:20।
व्यवस्था 16को 16, ल व्यवस्था 16को 16मा यसरी लेखेको छ कि म पढिदिन्छु है।
जुन ठाउँमा।
जुन ठाउँमा परमप्रभु तिमीहरूका परमेश्वर छान्नुहुनेछ त्यहाँ वर्षमा 3 पल्ट तिमीहरूका सबै पुरुष उहाँको सामुन्ने देखा परुन् र अखमिरी रोटीको चाडमा, साताहरूको चाडमा र छाप्रोबसको चाडमा परमप्रभुको सामु कोही रित्ते हात देखा नपरोस्। आमेन। हामी चाहिँ जस्तो मण्डलीमा जान्छौँ, हामी रित्ते हात आयो भने अब कसरी भेटिहाल्ने, ओहो भेटिहाल्ने त पैसा छैन भन्ने हुन्छ। तर मैले भेटी पनि हाल्छु, दशांश पनि हाल्छु, अथवा परमेश्वरलाई पनि दिनुपर्छ भनेर हामी तयारी साथ आयो भने के हुन्छ, हामीलाई चाहिँ अप्ठ्यारो हुँदैन है। अनि यहाँ चाहिँ के छ, म चाहिँ परमेश्वरको सामुन्ने रित्तो हात जान्न परोस् है। जब हामी राम्रो प्रकारले कमाइ जमाइ गर्छौँ, हामी रित्तो हात हुँदैनौँ, हामीलाई परमेश्वरले दिने बनाउनुहुन्छ, होइन? तर हामी काम गर्दैनौँ, ठिक प्रकारले रुपियाँ पैसा चलाउनु जानेनौँ भने के हुन्छ, हात रितो खल्ती खाली है। खल्ती खाली रितो हात भएको परमेश्वर चाहनुहुन्न। हामीसँग केही न केही दिनलाई होस्। आमेन। यो दिनलाई चाहिँ हुनुपर्छ। र हामी एकछिन यसो विचार गरौँ, हामी विश्वास गर्नुभन्दा पहिले रुपियाँ पैसा सम्बन्धी कुरा थाहा थिएन, पछि विश्वास गरेपछि हामीलाई थाहा भयो, ओहो प्रभुलाई दशांश दिनुपर्ने, प्रभुलाई भेटी दिनुपर्ने, अब हामी कहीँ जाँदा कसैलाई गाह्रो पऱ्यो भने यसो मुठी खोल्नुपर्छ, रितो हुनु हुँदैन भन्ने हामीलाई थाहा छ। आमेन। अनि अहिले के छ, हामी केही न केही दिने भएका छौँ है।
र हामी ल है आज विश्वासीजन हो, हाम्रो कसैलाई गाह्रो पऱ्यो आज एउटा भेटी उठाउनु भन्दाखेरि सबैले खोलिहाल्छन्। तर अब अविश्वासीसँग लौ न भनेपछि कहाँ हुनु भए पनि छैन भन्छ उनीहरू, रित्तो हात जस्तो है। तर हामी परमेश्वरका जनहरू रित्तो हात छैनौँ, परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। आमेन। हाम्रो धन सम्पत्ति कमाई जमाए पनि परमेश्वरले आशिष दिनुभएको छ। हामी आशिष पाएका मान्छे हौँ, हामीले यो कुरा बुझ्नुपर्छ है। र संसारको मान्छे जस्तो भए पनि रित्तो हात जस्तो नदिने हुनु हुँदैन। र हामी चाहिँ परमेश्वरका मानिसहरू परमप्रभुको सामु कोही रित्तो हात देखा नपरोस् है। मण्डली आउँदा कहिले कोही पनि भेटी दशांश नलिएर आउने चाहिँ हुनु हुँदैन। हामी चाहिँ अलिकति भए पनि भेटी, अलिकति भए पनि दशांश दिने है। रित्तो हात खाली हात हुँदैन। जस्तो हाम्रो कोही नजिकको मान्छेलाई भेट्न गयो भने के हुन्छ, कसैले केरा लिएर जान्छ, कसैले स्याउ लिएर जान्छ, कसैले के केही न केही लिएर जान्छ, खाली हात जाँदैनन् होइन। ओहो उहाँ जानु किन खाली हात जानु भने परमेश्वरको घरमा जाँदा झन् हामी खाली हात हुनु हुँदैन, हामी हुँदैनौँ। यो हाम्रो परमेश्वरका जनहरू कसैले सामान लिएर आएका छन्, कसैले दशांश लिएर आए, कसैले के लिएर आए, परमेश्वरलाई उनीहरूले आफ्नो हृदयदेखि आराधना गरेका छन् भन्ने यो प्रमाण हो। आमेन। र हामी परमेश्वरका जनहरू दिँदाखेरि के हुन्छ, हामीलाई खुसी पनि हुन्छ, हाम्रो जीवनमा आनन्द पनि परमेश्वरले थपिदिनुहुन्छ। तर हामीले रितो हात भयो भने आफैलाई के भयो, अँध्यारो अनुहार हुन्छ, ए पैसा छैन, यहाँ छैन भन्ने हुन्छ। तर हामी दिँदाखेरि खुसी हुन्छ। अनि त्यसै गरी हामी पहिलो कोरिन्थी 16:2 पनि कसैले पढिदिनुहोस्। पहिलो कोरिन्थी 16:2, पहिलो कोरिन्थी 16:2। ल ए
प्रत्येक हप्ताको पहिलो दिन तिमीहरू हरेकले आफ्नो कमाइ अनुसार केही धन छुट्याएर जम्मा गर्दै राख्नु, ताकि म आउँदा भेटी सङ्ग्रह गर्नु नपरोस्।
आमेन। अब यो पावलले चाहिँ कोरिन्थीका मण्डलीलाई भने तिमीहरूले चाहिँ अलिअलि जम्मा गर्दै राख्नु होइन, ताकि भोलि परमेश्वरको सेवाको काममा मुठी खोल्दाखेरि अप्ठ्यारो नपरोस् होइन, के अरे त्यहाँ फेरि जम्मा कहाँबाट गर्ने भन्ने नपरोस् अनि सहायता होस् भनेर भने है। अनि हामी परमेश्वरका जनहरूले के अरे निरन्तर यो मण्डलीमा एउटा सिस्टम छ भेटी उठाउने, अलिअलि जम्मा गरेका छन्, अलिअलि त्यो जम्मा गरेकोबाट परमेश्वरको कामको लागि होइन। अनि यो भएको कारण के हुन्छ, हामीलाई विभिन्न प्रभुको काममा खर्च गर्न सजिलो हुन्छ। सुसमाचारको ट्याक्स छाप्न पर्यो, बाइबल बाँड्नु पर्यो, कसैलाई दिनु पर्यो, के अभाव छ भने त्योबाट हामीलाई चलाउनलाई सहायता हुन्छ। तसर्थ यो हामी चाहिँ के अरे मण्डलीमा हाम्रो नेपालको चलन अनुसार के गर्छौँ, हप्ताको सातौँ दिनमा अलिअलि जम्मा गर्छौँ। अलिअलि जम्मा गरेकोबाट परमेश्वरको काममा लगानी गर्ने है त्यो। र अर्को चाहिँ प्रेरित 3:6, कसैले पढिदिनुहोस्। प्रेरित 3 अध्यायको 6 पद। ल चर्को स्वरले है, प्रेरित 3:6, प्रेरित 3:6।
तब पत्रुसले भने, सुनचाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु।
ल
नासरतका येशू ख्रीष्टको नाउँमा हिँड।
आमेन। अब यो कतिपल्ट यो सुन चाँदी हामीसँग हुँदैन, तर हामीसँग को हुनुहुन्छ? प्रभु हुनुहुन्छ होइन। अनि प्रभुको नाममा हामी काम गर्छौँ। र यहाँ चाहिँ कतिपल्ट त्यो अभावमा भएको मान्छेले के हुन्छ, जस्तो माग्ने मान्छे आयो भने ल न ल पैसा दिनुहोस् भन्छ होइन। तर हामीसँग पैसा छैन भने पनि येशूको नाममा उसको लागि चङ्गाइको प्रार्थना गर्न सक्छ र यो मान्छे निको भयो भने सुन चाँदी उसले आफैले कमाउन सक्छ होइन। र कतिपल्ट मान्छे बिरामी भएको कारण, समस्यामा भएको कारण उनीहरूसँग रुपियाँ पैसा हुँदैन होइन, सुन चाँदी अर्थात् त्यो कमाउन सक्दैन। तर त्यो मान्छेलाई चाहिँ हामीले चाहिँ येशूको नाममा चङ्गाइको प्रार्थना गरिदियौँ अनि त्यो मान्छे निको भयो भने उसले काम गरेर आफैले सुन चाँदी कमाउन सक्छ।
यूहन्ना।
है। र अब त्यो त्यहाँनिर पत्रुससँग सुनचाँदी केही थिएन, तर उसले चाहिँ येशू प्रभुको नाममा प्रार्थना गरेपछि त्यो मान्छे निको भयो। अनि अब केही न केही उसले आफ्नो व्यवस्था गर्न सक्छ। र प्रियहरू, हामी कतिपल्ट आफूलाई गरिब सोच्छौँ, सुनचाँदी पनि छैन, पैसा पनि छैन, जमिन पनि छैन भनेर यो सांसारिक कुरा मात्र हेर्ने, तर मसँग परमेश्वर हुनुहुन्छ, मैले प्रार्थना गर्दा परमेश्वरले सुन्नुहुन्छ भन्ने कुरा हामी बिर्सन्छौँ। अनि त्यसो चाहिँ गर्नु हुँदैन। र हामीसँग जे छ त्यही कुराबाट परमेश्वरको महिमा गर्ने, परमेश्वरलाई आदर दिने, परमेश्वरको सेवा गर्ने हुनुपर्छ है। र तपाईँसँग सिप छ, त्यो सिप चलाउने होइन। जस्तो तपाईँले के बनाउन सिकेको छ भने त्यही बनाउन सिकेको सिपबाट तपाईँलाई सुनचाँदी कमाउनलाई सहायता हुन्छ नि, होइन? र तसर्थ हामीलाई चाहिँ परमेश्वरले के दिनुभएको छ होइन, तपाईँको हातमा के छ त्यो कुरालाई सदुपयोग गरेर पनि हामी परमेश्वरको सेवालाई उत्तम प्रकारले गर्न सक्छौँ है। अनि अर्को प्रेरित 20:35 पनि छ। प्रेरित 20:35 यहाँ तपाईँहरूले पाउनुभयो भने पढिदिनुहोस्। प्रेरित 20 अध्यायको 35 पद। ल होइन भने म पढ्छु है, तपाईँले ढिला गर्नुभयो भने। मैले सबै कुरामा तपाईँहरूलाई उदाहरण दिएको छु कि तपाईँहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धनहरूलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुभन्दा दिनु अझ धन्य हो। आमेन। अनि यहाँ निर्धनहरूलाई के गर्नु? मद्दत गर्नु, अनि लिनुभन्दा दिनु काम गर्नु भन्नु है। अब बाइबलको शिक्षा हेर्नुहोस्, अरू अरू तपाईँले अरू अरू भनौँ न धर्मका धार्मिक स्थलमा गयो भने लिने मात्र भेट्छ, तर यहाँ परमेश्वरको मण्डलीमा के हुन्छ? दिने मात्र। मण्डलीमा कोही पनि ल ल मलाई 5 रुपियाँ दिनुहोस्, 10 रुपियाँ दिनुहोस् भनेर हात थापेको कुनै मण्डलीमा देखिनँ मैले है। तर परमेश्वरको जनहरू के गर्छ? दिने कुरामा अगाडि छ है। हो, यो चाहिँ के हो? संसारको भन्दा ठिक उल्टो। परमेश्वरको मान्छे दिने, संसारको मान्छे माग्ने मात्र। अनि मन्दिरमा हेऱ्यो माग्ने मात्र देखिन्छ, मस्जिदमा गयो माग्ने मात्र, गुम्बामा गयो माग्ने मात्र, चर्चमा कतै पनि माग्ने छैन। चर्चमा त दिने है, दशांश दिने, भेटी दिने, अभावमा भएका मान्छेलाई दिने। अनि त्यो शिक्षा कसरी भयो? बाइबल पढेर। आमेन। र यहाँ चाहिँ हामी चाहिँ निर्धन, गरिब, दुखीहरूलाई पनि सहायता गर्छ है। पहिले पहिले मण्डलीमा त्यो विधवाहरूलाई अनि अभावमा भएका ती गरिबहरूलाई सहायता गरिदिने है। अनि त्यो गरेपछि उनीहरूलाई पनि अब सहायता गरेर उनीहरूको लागि केही न केही लगानी गरिदिएर धनी बनाउने काम गर्छ है। अहिले पनि हामी पनि केही गऱ्यो, अब अप्ठ्यारो भएको मान्छेलाई ल उहाँको लागि केही गर्नु पर्यो भनेर विचार गर्छौँ त्यो। र परमेश्वरको मण्डलीमा लिनुभन्दा दिनु अझ धन्य हो भनेर सिकेको छ। अनि अर्को कुरा छ रोमी 8:32। ल रोमीको पुस्तक 8 अध्यायको 32 पद पढिदिनुहोस्। रोमी 8:32, रोमी 8:32 है। रोमी 8:32 यसो भन्छ, जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उहाँले दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? आमेन। अब दिने कुरा परमेश्वर पिताले सिकाउनु भयो। उहाँले आफ्नो एकलौटे पुत्रलाई हामी पापी मानिसहरूको उद्धार गर्नको लागि दिइहाल्नुभयो होइन। तसर्थ यो दिने कुरा के हो? राम्रो, सबैभन्दा माथिको कुरा है। र परमेश्वरले अहिले पनि हामीलाई धेरै कुराहरू दिनुभएको छ। यो पृथ्वी दिनुभयो, यस्तो ज्ञान बुद्धि दिनुभयो, हामीलाई यस्तो बहुमूल्य शरीर दिनुभएको है। र कोही पनि गरिब छैनौँ हामी, सबै धनी नै हो है। अनि कतिजना मान्छेलाई लाग्छ म कसरी धनी छु, न मेरो घर छ, न मेरो जग्गा छ, न मेरो पढाइ छ, म कसरी धनी गरिब धनी भए भनेर गुनासो मात्र गर्छ, त्यो बाहिरी कुरा मात्र हेर्छ। तर हामी वास्तवमा धनी छौँ है। र हामीलाई परमेश्वरले धेरै धेरै बहुमूल्य शक्तिशाली मस्तिष्क दिनुभएको छ, भनौँ न यो बुद्धि छुट्याउने, अनि त्यसै गरी काम गर्ने शक्ति सामर्थ्यवाला हात खुट्टा दिनुभएको छ। अनि हामीसँग अझ बहुमूल्य बहुमूल्य अङ्ग प्रत्यङ्ग छन् है, र हामी बहुमूल्य हो नि मान्छे। तर मान्छेलाई नबुझ्दाखेरि के हुन्छ, हामी गरिब जस्तो, केही नभए जस्तो हुन्छ है। र तपाईँको फोक्सो मात्र निकालेर बेच्यो भने 50 करोड जति दिने मान्छे नै भेटिन्छ यहाँ धनीहरू। फोक्सो ड्यामेज भएर है समस्या भइहाल्छ, तर त्यो त दिन सकिँदैन होइन। अनि मैले किडनी मात्र बेच्यो भने नि 50 लाख पाउँछु, अनि म गरिब हो त? होइन, धनी हो। तर मैले अलिकति बुद्धि अलिकति मिहिनेत नगरेको कारण म गरिब हुन्छु। तर होइन, हामीले अलिअलि मिहिनेत अलिअलि सिप सिकेर काम गऱ्यो भने तपाईँको छिनछिनमा तपाईँले धेरै पैसा पनि कमाउन सक्छ होइन, अनि धेरै मान्छेलाई सहायता गर्न सक्छ, त्यो हो नि होइन। अनि तसर्थ हामी कोही पनि गरिब मान्छे छैन, हामी सबै धनी नै हो है। अनि तसर्थ हामीले कसैले पनि आफूलाई कमजोर, निर्धन, गरिब सम्झेर है अनि निराश भएर हिँड्नु पर्दैन। हामी चाहिँ हाम्रो परमेश्वर धनी हुनुहुन्छ, उहाँ परमेश्वरसँग हामीले माग्यो भने उहाँले दिनुहुन्छ होइन। र मात्र के गर्नु पर्यो, त्यो पाउनुको लागि अलिकति मिहिनेत त गर्नै पर्यो नि। अब घरबाटै तपाईँ चर्च म जान चाहन्छु भनेर सुतिराखेर त हुँदैन। जब पाइला चाल्यौँ के भयो, हामी चर्चमा पुग्यौँ। त्यस्तै गरी हामीले केही कुरा चाहेका छौँ, त्यो कुराको लागि प्रार्थना गर्ने परमेश्वरले हामीलाई जुटाउनुहुन्छ। आमेन। र हाम्रो परमेश्वर के हुनुहुन्छ, हामीलाई दिन चाहनुहुन्छ। जसरी आमा बुवाले आफ्नो सन्तानलाई हरेक कुरा दिन चाहन्छन् नि, आफूसँग भएको तिम्रै हो भन्नुहुन्छ, त्यस्तै परमेश्वरले उहाँको सबै यो विश्व ब्रह्माण्ड उहाँकै हो, उहाँ चाहिँ हामीलाई धनी सन्तान भएको चाहनुहुन्छ, उहाँ दिन चाहनुहुन्छ। तर त्यो कुरा आफ्नो बनाउने कुरा चाहिँ हाम्रो कुरा हो है। र त्यो अनि अर्को कुरा हामी रोमी 4 अध्यायको 28, एफिसी 4:28 पनि पढाउँ त। एफिसी 4:28 पद। ल ल चर्को स्वरले पढिदिनुहोस् है, कसैले पाउनुभयो भने।
चोर्नेले अब यसो नचोरोस्, चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्। उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्।
आमेन। यहाँ पनि के भन्छ, दिन सकोस्, नचोरोस् है। कतिपल्ट हामी त त्यस्तो चोर्ने छैनौँ है, कोही कोही चोर्ने पनि हुन्छ, त्यो काम नगर्ने चोर्ने है। अर्काले मकै लगाएको छ मकै चोरेर खाने, अर्काले तरकारी लगाएको छ तरकारी चोरेर खाने। तर बाइबलले के भन्छ, कसैले पनि नचोरोस्, बरु उसले दियोस् है, कमाएर जमाएर दियोस्। अब हामीले यहाँ कुखुरा पालेको छ, त्यो भाले कसैले चोरेर लग्यो भने त हामीलाई त घाटा भयो नि होइन। तर त्यो दुःख गर्ने मान्छेलाई घाटा भयो। तर चोरलाई एकचोटि ऊ होला, भोलि देख्यो रे, फर इक्जाम्पल यहाँबाट भाले चोरेर लग्यो, माथिको मान्छेले देख्यो भने कस्तो चोर रहेछ भन्दैन, बेइज्जत हुन्छ कि हुँदैन। तसर्थ बाइबलले कसैले पनि नचोरोस् है। काम के अरे कतिपल्ट हुन्छ मान्छे काम चोर पनि हुन्छ है, काम नगर्ने होइन। तर कतिपल्ट त्यो सामान चोर्ने हुन्छ, अर्काको सम्पत्ति चोर्ने है, कोही नभएको बेला आफ्नो बनाउने, तर त्यो राम्रो होइन। र हामी चाहिँ त्यसो गर्दैनौँ है, सोच्दा नि सोच्दैन चोर्ने कुरा। अनि बरु हामी चाहिँ दिन चाहन्छौँ अरूलाई है। त्यो अर्को ल दोस्रो कोरिन्थी 8:12 पनि कसैले पढिदिनुहोस्। दोस्रो कोरिन्थी 8 अध्यायको 12 पद। ल दोस्रो कोरिन्थी 8:12 म पढिदिनेछु। यहाँ यसरी लेखेको छ कि दोस्रो कोरिन्थी 8:12 पदमा है, किनभने दिने तत्परता छ भने मानिसहरूसित भए अनुसारको दान नै ग्रहणयोग्य हुन्छ, नभए अनुसारको होइन है। हामीले दिँदाखेरि है हामीसँग भएको धन सम्पत्तिबाट हामी दिने काम पनि गर्छौँ, तर हामीले चाहिँ राजी खुसीले दिनुपर्छ है। खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। दुःख मन गरी गरी दिनुभन्दा नदिएकै राम्रो है, तर खुसी साथ हामीले दिनुपर्छ। र हामीले चाहिँ हाम्रो कसैले लिँदाखेरि है तपाईँलाई दिने मन त थिएन तर दिँदैछु भन्यो भने होइन, नदिनु नदिनुहोस् भनेको राम्रो होइन। उसलाई दिने मन छैन तर करकामा परेर दिएको जस्तो, त्यसो होइन। र खुसी साथ के हो, हामीले केही कुरा दियौँ भने पाउनेलाई पनि खुसी हुन्छ नि होइन। मैले दाइलाई, रतनबहादुर दाइलाई केही कुरा दिएँ तर मन अँध्यारो पारेर दियो भने भएन नि, खुसी साथ दियो भने उहाँले ओहो खुसी भएर दिनुभयो भने। त्यस्तै हामी परमेश्वरका जनहरू परमेश्वरलाई दिँदाखेरि चाहे भेटी होस् चाहे दशांश होस् खुसी भएर दिनुपर्छ है। दुःख मन गरेर ओहो यसपालि त घाटा पो लाग्यो मलाई, यति हजार कमाइ भएको थियो, थोरै भएको थियो, अर्थात् यति मात्र भयो भन्यो भने त्यो भएन है। र यहाँ चाहिँ यो दोस्रो कोरिन्थीमा विशेष गरी उदार चित्तले दिनु, खुसी साथ दिनु भन्ने छ है। हाम्रो धन सम्पत्तिबाट दिँदाखेरि खुसी साथ दिने, उदार चित्तले दिने, त्यो कुरा पनि छ। अनि त्यसै गरी हामी फेरि लुका 6:38 हेऱ्यौँ भने, लुका 6:38 पनि तपाईँहरूले पढिदिनुहुन्छ कि म पढिदिउँ? लुका 6:38, लुका 6:38 यसो भन्छ, देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खादी खादी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। आमेन। मैले कसैलाई एक माना दियो भने उहाँले पनि खुसी भएर दिनुहुन्छ नि होइन। ओहो तपाईँले एक माना दिनुभएको थियो, ल ल तपाईँको फिर्ता भन्ने हुन्छ। अनि त्यसै गरी हामी परमेश्वरलाई दिन्छौँ त परमेश्वरले अझ बढी पनि दिन सक्नुहुन्छ। तर फेरि त्यो दिएको कुरा मैले पाउने आशामा होइन, तर मेरो चाहिँ कर्तव्य हो, मैले दिनुपर्छ भनेर दिएपछि परमेश्वरले आशिष दिनुहुन्छ है। र कतिपल्ट यो दिने कुरा सम्बन्धी परमेश्वरलाई देऊ तिमीले धेरै डबल पाउँछौ भनेर पनि सिकाउँछन्। कतिपल्ट त्यस्तो नहुन पनि सक्छ है। तपाईँ र म दिनु भनेको के हो, यो चाहिँ हाम्रो दिनचर्या जस्तै हुनुपर्छ। तर परमेश्वरले दिनुहुन्छ न फेरि अभावमै सबै समस्यामै राख्नुहुन्छ, अप्ठ्यारै हुन्छ भनेको होइन, तर दिँदाखेरिको आशिष छुट्टै छ है। र यहाँ चाहिँ वचनले के भन्छ भने देऊ तिमीलाई पनि दिइनेछ है। यहाँ दुईटै कुरा छ, माग त पाउनेछौ पनि भन्छ, तर देऊ त दिइनेछ पनि भन्छ है। जस्तो हामीसँग के अभाव भयो हामीले माग्यो भने दिन्छ है। मसँग लसुन छैन, ल न लसुन देऊ देऊ भनेर मैले दुई चारजना यो गाउँलेलाई माग्दै हिँड्यो भने दिइहाल्छन् नि, दिन्छ। तर मैले मसित भएको के के उहाँहरूलाई दियो भने के हुन्छ पनि मैले पाउँछु, तपाईँले दिनुभएको थिएन अस्ति भनेर होइन। तसर्थ माग्नुभन्दा दिनु राम्रो है, माग्न पनि राम्रो हो, दिनु अझ राम्रो भन्छ नि वचनले होइन त्यो। र तसर्थ हामी चाहिँ देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खादी खादी बेसरी है। जब हामी परमेश्वरलाई दिन्छौँ बेसरी हामीले आशिष पाउने हो है। परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। र तसर्थ अब अर्को दोस्रो कोरिन्थी 9:7 पनि हेर्नेछौँ। तपाईँले दोस्रो कोरिन्थी 9 अध्यायको दोस्रो कोरिन्थी 9:7 तपाईँहरू कसैले पढिदिनुहोस्। यो पनि दिने कुरै सम्बन्धी छ। दोस्रो कोरिन्थी 9:7 है।
यहाँ यस्तो लेखिएको छ, अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ।
आमेन। मैले अगाडि भने यो भनिसकेको कुरा रहेछ। यो हामीले दिँदाखेरि खुसी साथ दिने, करकापमा परेर दिने होइन, राजी खुसीले दिने हो। अनि हामीले चाहिँ खुसी साथ परमेश्वरलाई दिन्छौँ भने उहाँले पनि स्वीकार गर्नुहुन्छ। यदि मैले दिएको कुरा परमेश्वरलाई दियो तर खुसी साथ दिएन, मैले दुःख मन गर्यो भने त्यो भेटी ग्रहण नहुन पनि सक्छ। तसर्थ दिँदाखेरि उदार चित्तले दिनु, खुसी साथ दिनु, राज्य खुसीले दिनु भनेर वचनले सिकाउँछ। चाहे कोही मान्छेलाई होस्, चाहे परमेश्वरको काममा दिँदा होस्, चाहे अभावमा भएको मान्छेलाई होस्, हामीले राज्य खुसीले नै दिने, खुसी भएर दिने है। दुःख मन लिएर नदिने, दुःख मन लाग्छ भने नदिनु बरु है, त्यो कुरा छ। र तसर्थ कसरी दिने भन्ने कुरा पनि हामी विश्वासीले सिक्नु पर्यो।
कसरी रुपियाँ पैसा कमाउने भन्ने कुरा पनि हामीले जान्नु पर्यो। कसरी के रुपियाँ पैसालाई बचत गर्ने भन्ने पनि हामीले त्यो जान्नुपर्छ। तर हरेक कुरा हामीले ठिक ठिक प्रकारले जान्यौँ भने हामीलाई चाहिँ परमेश्वरले अझ आशिष दिनुहुन्छ है। र अब अन्तिम अन्तिममा छु र हितोपदेश 11:25 भन्छ, हितोपदेश 11:25 पढिदिनुहोस्। हितोपदेश 11:25 है। हितोपदेश 11:25। ल हितोपदेश 11:25 पाउनुभयो? पाउनु भएन भने म पढिदिन्छु है। यहाँ हितोपदेश 11:25 यसो भन्छ, उदार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफूले पनि नयाँ उत्साह प्राप्त गर्नेछ। आमेन। उदार मानिसको फलिफाप हुन्छ है। त्यो लोभी मान्छेको फलिफाप हुन्छ, कन्जुस मान्छेको फलिफाप हुन्छ भने छैन। यहाँ चाहिँ के भन्छ, उदार मान्छे भनेको दिने खाने मान्छेको फलिफाप हुन्छ र अरूलाई उत्साह दिने, मैले कसैलाई उत्साह दिएँ भने मैले पनि उत्साह पाउँछु। कसैलाई मैले निरुत्साह पारेँ भने उसले पनि मलाई निरुत्साह पार्छ। र तसर्थ हामीले चाहिँ यो उदार मानिस हुनुपर्छ है, र दिने मानिस हुनुपर्छ भनेर यो वचनले भन्छ। अनि त्यसै गरी याकूब 1 अध्यायको 5 पद पनि हेर्नेछौँ। अब 2 पद पढेपछि मेरो आजको वचन अन्तिम हुँदैछ। अनि याकूब 1:5, ल याकूबको पुस्तक 1 अध्यायको 5 पद यहाँ यसरी लेखिएको छ कि तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नजरकी दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। आमेन। अब यो रुपियाँ पैसा सम्बन्धी ज्ञान बुद्धि हामीसँग केही छैन है। हामी रुपियाँ पैसा एकदमै बेढङ्गले प्रयोग गर्न जानेका छौँ भने अब यसको लागि हामीले चाहिँ परमेश्वरसँग ज्ञान बुद्धि माग्नु पर्यो। रुपियाँ पैसा कसरी कमाउने, रुपियाँ पैसा कसरी बचत गर्ने, रुपियाँ पैसा कसरी लगानी गर्ने, रुपियाँ पैसाको कसरी ठिक ठिक प्रकारले भेटी दशांश दिने, हरेक कुराको लागि हामी परमेश्वरसँग मागौँ र उहाँले चाहिँ के हुनुहुन्छ यो बारेमा प्रष्ट ज्ञान बुद्धि दिनुहुनेछ। आमेन। र यो रुपियाँ पैसा सम्बन्धी यदि कुरा हामीले बुझेनौँ भने के हुन्छ, कोही कोही वचनले भन्छ कोही कोही रुपियाँ पैसाको कारण परमेश्वरलाई त्यागेर उनीहरू ब्याकस्लाइड हुनेछ, रुपियाँ पैसाको के अरे पछि लाग्नेछ भन्छ। र अर्को अब लुका 10:7 पद अन्तिम पद म पढेर हाम्रो रुपियाँ पैसा है हामीले कसरी चलाएका छौँ त।
10:7, 10:7।
लुका 10:7 दिदी। ल लुका 10:7 के छ
तिनीहरूले दिएका थोकहरू खानपान गरेर त्यसै घरमा बस, किनभने खेताला आफ्नो ज्यालाको योग्य हुन्छ।
हजुर?
घर घर नपसी हिँड भन्नुभएको छ। यो चाहिँ सुसमाचार।
अब यो चेलाहरूलाई पनि अब जस्तो प्रभुको काम गर्नेहरूलाई पनि त रुपियाँ पैसा चाहियो। यात्रा गर्दाखेरि गाडीले त्यत्तिकै लैजाँदैन, गाडी भाडा चाहियो होइन। कतै गयो भने म के अरे सुसमाचार सुनाउनु गयो, प्रभुको काम गर्न गयो भने भोकै त बस्न मिलेन, खानुपर्छ। अनि त्यो बेलामा के गर्ने भनेर पनि यहाँ प्रभुले सिकाउँदै हुनुहुन्छ उहाँको चेलाहरूलाई, तिमीहरू चाहिँ उसको घरमा जानु अनि त्यहाँ प्रभुको काम गर्नु अनि परमेश्वरले त्यहाँ जुटाउनु हुनेछ है। अब म भन न, म कतै गएँ अनि त्यहाँ अब त्यहाँ मण्डली रहेछ, ओहो अब प्रभुको सुसमाचार सुनाउनु पर्यो, अब यहाँ मान्छेलाई बचाउनु पर्यो, आत्मा जित्नु पर्यो भनेर मैले त्यहाँ काम गरेँ भने त त्यहाँको मण्डलीले अर्थात् चिनेको मान्छेले मलाई खुवाउनलाई अप्ठ्यारो मान्छ त मान्दैन नि होइन। अब त्यहाँ गयो म सुतेर बस्छु भने त होइन, यो सुतेर बस्न कहाँबाट आयो होला भनेर भात खुवाउनु पनि अप्ठ्यारो अप्ठ्यारो मान्छे होइन। तर त्यहाँ गएर प्रभुको काम गर्यो, सुसमाचार सुनायो यहाँ त्यहाँ होइन, वचनबाट सिकायो भने त हो तपाईँले प्रभुको राम्रो वचन बाँड्नुभयो, सुसमाचार पनि सुनाउनु भयो, ल ल ल खाना खाउँ केही गरौँ भन्ने हुन्छ होइन। अर्थात् हामी परमेश्वरको काममा जाँदाखेरि परमेश्वरले नै त्यो कुराको प्रबन्ध गर्नुहुन्छ कि त्यो परमेश्वरको दासलाई खुवाउनुपर्छ गर्नुपर्छ भनेर त्यहाँ ठिक ठिक मान्छेहरू त्यहाँ राखिदिनुहुन्छ। आमेन। र तसर्थ है यो कुरा पनि हामी जान्नुपर्छ। कतिपल्ट ल परमेश्वरको जन भोक भोकै आए, अप्ठ्यारो छन्, अभावमा छन् भने उनीहरूलाई हामी केही न केही सहायता गर्न सक्छौँ, गाडी भाडा दिन सक्छौँ, अर्थात् भोकै छन् भने चिया खानेकुरा खुवाउन सक्छौँ। त्यो हाम्रो गच्छे अनुसार त्यो र यो चाहिँ के छ, त्यसरी चाहिँ के भयो, चेलाहरूले यरूशलेमदेखि रोमसम्मै सुसमाचार सुनाए है। अब उनीहरू आए, आफ्नै खाऊ आफै लाऊ, कसले तपाईँहरूलाई जुटाउँछ भने भए त त्यो बेला कसरी हुन्थ्यो, परमेश्वरको कामै हुँदैन होइन। तर रुपियाँ पैसा नै सबै कुरा होइन, रुपियाँ पैसा परमेश्वरले जुटाउनुहुन्छ र त्यो जुटाउने के अरे हरेक रुपियाँ पैसा धन सम्पत्ति आर्जन गर्ने ज्ञान बुद्धि पनि परमेश्वरले दिनुहुन्छ। यो कुरा हामीले चाहिँ याकुब 1 अध्यायको 5 अनुसार उहाँसँग माग्यो भने उहाँले दिनुहुन्छ। अब हाम्रो विश्वासीहरूले ल प्रभु मलाई जुटाइदिनुहोस् एउटा घर भन्यो भने जुटाउनुहुन्छ होइन। अब माग्दै मागेन भने ए मलाई पर्दैन, घर पनि पर्दैन, गाडी पनि पर्दैन, के पर्दैन, मलाई कोठै ठिक छ भने त्यो कोठैमा राख्नुहुन्छ। तर प्रभु होइन मलाई घर चाहियो, जग्गा चाहियो भने परमेश्वरले जुटाउनुहुन्छ, त्यसको लागि ज्ञान बुद्धि दिनुहुन्छ, त्यसको लागि कमाउने बाटो पनि देखाउनुहुन्छ। आमेन। र तसर्थ हामी विश्वासीहरू है जहाँको त्यही होइन, हरेक कुरामा बढ्नु, आर्थिक कुरामा बढ्नु, आत्मिक कुरामा बढ्नु, सबै कुरामा बढ्दै बढ्दै परमेश्वरलाई महिमा, आदर, इज्जत दिनु। आमेन। यो चाहिँ वचनले भन्छ है। जहिले पनि विश्वासीहरू गरिब भएर बस वचनले भनेको छैन है। हामी चाहिँ जहिले पनि प्रभुसँग माग्ने मात्र होइन, हामी प्रभुसँग माग्छौँ, हामी अरू दाजुभाइलाई सहायता दिन्छौँ होइन। र हामीसँग नभएको ज्ञान बुद्धि परमेश्वरसँग माग्ने, अरूलाई दिने, हामीसँग नभएको धन सम्पत्ति परमेश्वरसँग माग्ने, हामी अभावमा भएका निर्धन गरिब गुरुवाहरूलाई हामी बाँड्छौँ। आमेन। र यो गर्यो भने के भयो, यो वचनअनुसार हाम्रो उन्नति भयो, हामीले धेरै कुरा पायो। परमेश्वरले एक कुरा चाहनुहुन्छ कि तपाईँ र मेरो धन सम्पत्तिबाट पनि परमेश्वरको महिमा होस्। आमेन। र हामी हाम्रो धन सम्पत्ति, हाम्रो कमाइ जमाइबाट के गर्दैछौँ, त्यो फजुल खर्च भएको छ कि है, त्यो भएको छ कि के भएको छ, त्यो हामी बुझेर हामी प्रार्थना गरौँ। र आउनुहोस्, हामी यो रुपियाँ पैसा सम्बन्धी यदि हामीलाई ज्ञान बुद्धिको अभाव छ भने परमेश्वरसँग मागौँ र आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ र प्रभु तपाईँले हामीलाई असल प्रकारले हामीसँग भएको रुपियाँ पैसा चलाउनु।